नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 5 अङ्कले घटेर बन्द भएको छ भने 3 अर्ब 99 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। आजको बजार हेर्दा बजार सूचक घटेर बन्द भएको छ भने सोही बमोजिम कारोबार रकम पनि घटेको देखिन्छ। यसरी दिन प्रतिदिन सूचक सँगसँगै कारोबार रकम पनि घट्दै गर्दाखेरि बजारप्रति लगानीकर्ताहरूको आकर्षण कम हुँदै गएको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा रहेको देखिन्छ। आजको बजारको अवस्था कस्तो रह्यो त समग्रमा? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 5.59 अङ्कले घटेर 2079.71 बिन्दुमा झरेको छ। आजको बजारमा 3 अर्ब 99 करोड 29 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको सेयर 19 करोड 3 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा CEDB hydro development company परेको छ। यस कम्पनीको सेयर मूल्य पनि 18 करोड 43 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा पर्न सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने दोस्रोमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था र माइखोला हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको छ भने विजय लघुवित्त वित्तीय संस्था र लक्ष्मी लघुवित्त वित्तीय संस्थाको सेयर 7% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा अप्पर लोहर खोला हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 5.51 प्रतिशतले घटेर बन्द भएको छ भने दोस्रोमा कुमारी धनवृद्धि योजनाको इकाइ मूल्य 4.96 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये केही समूहको सूचक बढेको देखिन्छ भने केही समूहको सूचक चाहिँ घटेका छन् र सर्वाधिक बढ्ने मध्येमा आज म्युचुअल फन्ड उपसमूहको परिसूचक 9.92 प्रतिशतले बढेर बन्द भएको देखिन्छ। यद्यपि यो सूचक चाहिँ बढेको हो या होइन भन्ने विषयमा चाहिँ प्रष्ट हुन सकिने स्थिति छैन। इन्डिभिजुअल कम्पनीलाई हेर्दाखेरि आज त्यसरी म्युचुअल फन्डहरूको इकाइ मूल्य त्यसरी बढेको देखिँदैन। यद्यपि म्युचुअल फन्ड उपसमूहमा आज सर्वाधिक बढेको सूचक चाहिँ देखिएको छ भने आजको बजारमा माइक्रो फाइनेन्स उपसमूहको परिसूचक बढ्नलाई निरन्तरता दिइरहेको छ। यस उपसमूहको परिसूचक 1.31 प्रतिशतले बढेर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक घट्ने मध्येमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 1.03 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 97 अर्ब 81 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार चल्न सकिरहेको छैन। साइडवेजमा चलेको बजारमा दिन प्रतिदिन सूचक सँगसँगै कारोबार रकम पनि घटेको अवस्था छ। सोही बमोजिम निरन्तर रूपमा 4 अर्ब माथिको कारोबार भइरहेको बजारमा आज 3 अर्बमा झरेको छ। यसरी हेर्दै गर्दाखेरि लगानीकर्ताहरू पुनः लगानी गर्न केही कम गरेको हो कि नाफा सुरक्षित गर्ने लगानीकर्ताहरू नाफा सुरक्षित गर्दै फेरि पुनः प्रवेश गर्नलाई डराइराखेको हो कि केही प्रखर हेरेको अवस्थामा बसेको हो कि भन्ने लगानीकर्ताहरूले देखाइराख्दा र बजारको सूचकले देखाइराख्दा लगानीकर्ताहरू भने सरकारले ल्याएको नीतिप्रति असन्तुष्ट जनाइराखेको देखिन्छ र आगामी आउने मौद्रिक नीतिले पनि बजारका लागि कस्ता नीति लिने हो भन्ने त्रास लगानीकर्तामा रहिराख्दा बजार उत्साहित भएर बढ्न सकिरहेको छैन भने साइडवेजमा चलेको बजारमा पनि दिन प्रतिदिन कारोबार रकम घट्दो अवस्थामा छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेको टिक साइज कति छ? प्रश्न पुनः एकपटक, नेप्सेको टिक साइज कति छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। कारोबार रकम सँगसँगै सूचक पनि घटेको छ।
हजुर
पछिल्ला हिजो अलिकति सामान्य अङ्कले बढ्दै गर्दाखेरिको स्थितिमा आज फेरि पुनः 5 अङ्कको करेक्सन भएर बजार बन्द भएको छ। सुस्तायो बजार, सुस्तायो कारोबार रकम।
हजुर हजुर। अब यो त त्यही हो म्याम, अब अहिले त खासै के होला जस्तो त मलाई लाग्दैन होइन। तपाईँको अब यो असारको क्लोजिङ पनि आइरहेको छ, क्लोजिङमा सबैलाई अलिकति टाइट नै गर्छ जस्तो लाग्छ।
हजुर हजुर
सबैको ब्रोकरको हिसाब किताब देखाउने, हिसाब किताब मिलाउनेदेखि लिएर सबैले आफ्नो अब त्यो क्लोजिङको मिलाउनु पर्ने भएको हुनाले खासै यो पोइन्टमा आएर चाहिँ अलिकति आउला, यो कुनै बिचमा चाहिँ तपाईँको चाहिँ एउटा केही राइज त आउला, तर त्यो राइज टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। त्यही भएर अलिक पर्टिकुलर पर्टिकुलर स्क्रिप्टहरू मात्र चलिरहेको जस्तो लाग्छ मलाई। र अब होइन, अब बजार बढ्छ फेरि 2100 पुग्छ 2200 पुग्छ भने त्यो गर्नुभन्दा यस्तो मलाई चाहिँ पर्टिकुलर स्क्रिप्टहरूको चाहिँ एउटा राम्रो अध्ययन गरेर कुनमा जस्तो एकचोटि भनौँ न, उसले भनेको उसले भनेको भनेर लाग्नु सट्टा होइन, कुन चाहिँ एउटा अलिकति कुन चाहिँ ग्रुपको चाहिँ एउटा अलिक माथिल्लोमा चाहिँ अलिक फन्ड अड्केको छ, ठुलो फन्ड कुन चाहिँ स्क्रिप्टमा अड्केको छ, त्यो स्क्रिप्ट कति घटेको छ एउटा पत्ता लगाएर चाहिँ त्यो भनेको चाहिँ ठ्याक्कै यही नै हो भने त गाह्रो हुन्छ।
हजुर
तर यो बेला भनेको सानसानो एउटा ट्रेडिङ प्र्याक्टिस गर्ने बेला मात्र हो कि अहिले किनेर बढेर जान्छ भने आजकल त बेकार हो होइन।
हजुर
तपाईँको मैले भनेँ नि, अब मेरो पनि अब तपाईँको दसवटा चाहिँ स्क्रिप्टहरू छ, त्यो सबै लसैमा छ होइन। तर कहिलेकाहीँ चाहिँ बजार एउटा चलायमान हुँदाखेरि चाहिँ जस्तो मसँग एमएमकेजेसिएल भन्ने थियो, त्यो चलेकै थिएन होइन। मेरो अराउन्ड तपाईँको त्यो 50को रेन्जमा जस्तो थियो, आज 85 पुग्यो, ठिकै छैन।
हजुर
यो बेला मैले भनेँ नि होइन, अब भन्नु 10वटा मध्ये एउटा प्रफिट भयो होइन, यो प्रफिट होइन अझ बढ्छ भन्नुभन्दा त्यो बुक गर्दाखेरि मेरो फन्ड रिलिज भयो नि त।
हजुर
त्यसले गर्दाखेरि मैले अरू मुनिको स्टकहरूमा एभरेजिङ गर्न पाएँ अथवा नयाँ स्टक किन्न पाएँ त। यसरी नै अलिकति बजारमा टिकेर बस्ने हो भने चाहिँ डेफिनेटली जितिन्छ जस्तो लाग्छ मलाई त।
हजुर, पक्कै पनि सर, मार्केट सुस्ताएको छ होइन। अब यो स्थितिमा कारोबार रकम चाहिँ 4 अर्ब माथिको कारोबार भइराखेको स्थितिमा आज झिनो अङ्कले भए पनि 4 अर्ब मुनि अब झरेको स्थिति छ, अब सुस्ताइरहेको स्थिति छ।
हजुर हजुर,
अब हामीले हिजोसम्मको गफमा चाहिँ 2080 भन्दा तल सूचक झर्न मानेन भन्ने किसिमसित कुरा गर्दै गर्दाखेरि बजार साइडवेजमा चले पनि बिस्तारै बिस्तारै सकारात्मक भएर माथि नै जाने हो कि माथिल्लो गति पो समाउने हो कि भन्ने आकलन गर्दै गर्दाखेरिको स्थितिमा आज करेक्सन भएर 80 मुनि झरेको अवस्था छ। अब यसलाई एनालाइसिस गर्नु पर्दाखेरि के भनेर बुझ्ने, कसरी हेर्ने?
त्यही त। अब बजार अब यो चाहिँ अलिकति तपाईँको नेप्सेको जुन नेप्सेहरू क्या मोनिटरी पोलिसीको थर्ड क्वार्टर रिभ्यूदेखि नै सुरु हुन्छ होइन।
हजुर,
थर्ड क्वार्टर रिभ्यूमा चाहिँ अब अलिकति जुन हुन्छ नि, हामीले चाहिँ अब धेरैचोटि गफ गरिसक्यौँ, मार्केटमा चाहिँ अलिकति कन्फिडेन्सको अभाव छ क्या।
अभाव छ। हजुर
कन्फिडेन्स लेभल चाहिँ नि अलिकति नीतिगत स्थिरताबाट आउँछ। नीतिगत स्थिरता भनेको चाहिँ अब अहिलेको हिसाबमा भन्यो भने चाहिँ अब बजेटमा त खासै आएन। अब अर्को लेभलको अलिकति मान्छेको कन्फिडेन्स बुस्टअप गर्ने कुरा, यो इन्भेस्टरको कन्फिडेन्स बुस्टअप गर्ने कुरा भनेको चाहिँ अब मेरो विचारमा मोनिटरी पोलिसी अब निकट भविष्यमा आउनेछ होइन, त्यसबाट हुनसक्छ।
हजुर
अब हामीले अब धेरैचोटि भनिसक्यौँ होइन, अब यस्तै हो भने चाहिँ मार्केट अब अझै एक डेढ वर्ष नै यस्तै नै हुन्छ जस्तो लाग्छ क्या। मतलब बजारमा नयाँ फन्ड आउने स्ट्राटेजी भएन भने, नीतिगत परिवर्तन भएन भने, मैले चाहिँ धेरै धेरैचोटि भने होइन, जस्तो योभन्दा अगाडिको जुन यो मोनिटरी पोलिसीको थर्ड क्वार्टर रिभ्यूमा चाहिँ अलिकति फन्ड आउने टाइपको पोलिसी चेन्जेसहरू आयो कि त्यसले एक लेभलको मार्केट बुस्टअप भयो होइन।
हजुर
तपाईँको 2000 भन्दा मुनि बसिरहेको सेयर मार्केटलाई के भने 2100 माथि केही दिनको लागि भयो भने राख्न खोज्यो। अर्को लेभलको भनेको त्यस्तै अब मार्केटमा फन्ड इन्ट्री गर्ने खालको केही नीतिगत चेन्जेसहरू नै चाहिन्छ जस्तो लाग्छ क्या। नत्र भनेको अब योभन्दा अगाडि जति पनि प्र्याक्टिसहरू भयो नि, अहिले फेरि त्यही जुन यो थर्ड क्वार्टर रिभ्यूभन्दा अगाडिको जुन प्र्याक्टिसहरू छ नि, अहिले पनि त्यस्तै भनिरहेको छ। अब अघि दिप सरले भने जस्तो अब कुनै पार्टिकुलर कम्पनीहरू चलाउने होइन, अब त्यस्तै सक्यो भने अब त्यही अब मिड अलिकति लो क्यापवाला अलिकति धेरै भएको लो क्यापको कम्पनीहरू धेरै भएको सेक्टरहरू चलाइदिने सक्यो भने, अनि सकेन भने एउटा एउटा कम्पनी चलाउने। एउटा एउटा कम्पनीमा अब हामीलाई अब अचम्मै लाग्ने गरी क्या, अब दिनभरि मार्केट हेरेर बस्यो अल्छी लाग्ने गरी, अब दिनभरि त्यो हेर्ने त हुँदैन, दिनभरि हेरेर हुन्छ, लास्टमा आएर अब एकदम अपत्यारोले कि आफ्नो आँखाले नदेखेसम्म हो र यो सर्किट लागेको हो र भन्ने टाइपको अब यस्तै गरी मार्केट पुऱ्याउने गरेको छ। अब यसमा अलिकति हाम्रो अब जुन यो क्लोजिङ प्राइसको अलिकति क्लोजिङ प्राइसलाई चाहिँ अलिकति जुन प्रायोरिटी दिएको छ नि, अब त्यसको कारणले पनि हुनसक्छ होइन। अब लास्टमा त्यो पुऱ्यायो भने भोलिपल्ट चाहिँ अलिकति बढाउने, त्यसमा त्यही रेन्जबाट बढ्ने हुँदाखेरि अलिकति सजिलो भयो। यस्तै यस्तै नै भइरहेछ। अब यो चेन्जेस भनेको चाहिँ अब योभन्दा अगाडि जस्तो अब अलिकति यो फिस्कल इयरको एन्डतिर त अलिकति अब प्रेसर त पर्छ नै, योभन्दा अगाडि जुन चैत मसान्तमा परे जस्तै त्योभन्दा नि अलिकति ठुलै प्रेसर पर्छ होला होइन।
हजुर।
त्योभन्दा यो जुन इयर एन्डभन्दा अगाडि चाहिँ नि अब सानोतिनो बाउन्स ब्याकहरू हुनु, अब जुन हामीले चाहिँ एकदम ठुलो हर्डलको रूपमा लिइरहेको, अब अहिले त 2100 कट्न नै गाह्रो भइसक्यो होइन, 2100 भन्दा मुनि मुनि नै कारोबार भइरहेछ।
हजुर।
2100 चाहिँ नि अब कुनै एउटा सेक्टरमा र्याली आयो भने चाहिँ 2100सम्म 2100 माथि चाहिँ पुग्ला, तर 2200 माथिको अलिकति अब 2200लाई चाहिँ अब हामीले चाहिँ अलिकति ठुलै अब स्कुलमा पढ्दाखेरि जुन फलामे गेट भन्ने जस्तै भन्नुपर्ने स्थिति आइसक्यो होइन।
हजुर।
त्यो तोड्नलाई भनेको चाहिँ अलिकति चेन्जेसहरू नै अब अलिकति ठुलै चेन्जेसहरू क्या, अलिकति जुन मार्केटको लगानीकर्ताको कन्फिडेन्स बुस्टअप गर्ने टाइपको चेन्जेसहरू नै आउनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि सर, मैले यहाँनिर अलिकति जोड्न चाहेँ। अहिलेको अवस्थामा लगानीकर्ताहरूको मनोभावना डगमगाएको छ, विश्वस्त हुन सकेका छैनन्, बजार बढ्ला भन्ने ढुक्क हुन सकेको स्थिति छैन। अब साइडवेजमा छ, साइडवेजमा चल्दै गर्दाखेरि पनि म अघि अलिक विगतमा हेर्दाखेरि 1800 2000को 2200को लाइनमा हिँड्दै गर्थ्यो भने अहिले चाहिँ 2000 2100को यो न्यारो वे बनाएर हिँडिराखेको बजारको स्थिति देख्दै गर्दाखेरिको अवस्थामा अहिले लगानीकर्ताहरूले चाहिँ कतिपय सक्ने लगानीकर्ताले फेक अर्डरहरू राखेर त्यो किसिमसित बजारलाई म्यानुपुलेसन गर्न थालियो भन्ने किसिमसितका आरोपहरू आउने गरेको छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ? के पोसिबल छ अहिलेको बजारकोमा फेक अर्डर राख्नलाई?
तर मलाई यस्तो लाग्छ क्या म्याम, कस्तो नि अब कहिले के हुन्छ भन्दाखेरि जस्तो आज भनौँ न, आज त्यो एमके एकचोटि हजुरकोमा हेर्नु त, जस्तो अब यो माथि एमकेएचएल भन्ने स्टक चाहिँ सर्किट लाग्यो होइन। तपाईँको चाहिँ डेप्थ हेर्नुहुन्थ्यो भने उसको टप बाईमा चाहिँ तपाईँको चाहिँ 1-2 लाख किताब बाहिर थियो क्या। मैले भन्न खोजेको मार्केटमा मिक्स हुन्छ क्या, किन अब त्यहाँ मार्केटमा लाखौँ मान्छेहरू छन्, लाखौँ मान्छेको लाखौँ सोचहरू होला, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी होला क्या। तर कसैले कुनै स्ट्राटेजी युज गरेर एफोर्ट लाएर चाहिँ कुनै स्टक बढाउँछ, कुनै उसलाई होइन स्टकलाई बढाउँछ, कुनै एकुमुलेसन गर्छ होइन, कुनैमा उसले गेम प्ले गर्छ भने त्यसलाई हामीले चाहिँ पोजिटिभली हेर्नुपर्छ जस्तो लाग्छ क्या।
पोजिटिभली।
किनभने त्यसलाई अब उसले उसँग राख्ने क्यापासिटी भएर पो उसले राख्यो त, अरू कसैसँग छैन भने त अब उसले त्यसरी राख्यो, त्यो चाहिँ त्यसरी चाहिँ होइन उसले राख्यो, गर्न नमिल्ने त्यो कुराहरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने उसले त्यो आज त्यो सपोर्ट त्यो जसले लाख त सपोर्टमा उसले बाई सपोर्ट राखेन, त्यही भएर चाहिँ त्यो प्राइस तल गएन नि त होइन। तपाईँको उसले प्राइस सपोर्ट राख्यो, त्यो तल गएन, उसले रोकेर उसले त्यो स्टकलाई किन उसले पनि त्यो किन राख्यो त, उसले एउटा उसको माथिको एउटा रेन्ज होला होइन। जस्तो आज एमकेएचएल पनि हेर्नुहुन्छ भन्दाखेरि तपाईँको मैले हेर्दाखेरि तपाईँको 450को रेन्जमा थियो र क्लोजिङमा गएर 500मा क्लोजिङ भयो।
हजुर।
भन्नु मतलब त उसले त्यहाँनिर उसले अलमोस्ट ल त्यहाँ चाहिँ 20 लाख किताब बाईमा बस्यो, त्यो बाई बसेर उसले एफोर्ट लगाएको हो नि त। त्यो एफोर्टलाई हामीले पोजिटिभली नै हेर्नुपर्छ होइन। पोजिटिभली हेरेर चाहिँ ठिकै छ बजार यसरी नै चल्ने हो होइन, कसैले आफ्नो सोच एउटा स्ट्राटेजीले चल्ने, त्यसलाई चाहिँ सकारात्मक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब त्यसमा चाहिँ अन्तिम आवरमा आउँदाखेरि एडिट हुने समस्या छ भन्ने किसिमसितका कुराहरू आउँछ नि त फेरि।
त्यो यस्तो हुन्छ त्यो त अब त्यो त बुझ्नु पऱ्यो नि त। जस्तो कहिले के कस्तो अब एडिट हुने कुरामा चाहिँ कहिले कस्तो हुन्छ भन्दाखेरि तपाईँको सर्किट लाग्यो, सर्किट लागेपछि त्यहाँ 5 लाख किताब बाई देखिन्छ, 5 लाख किताब बाई राख्यो आफूले ठिकै छ म पनि मलाई पनि त आउला भनेर मान्छेले 1000 किताब बाई राखेर आफू चाहिँ आफ्नो व्यापार व्यवसायतिर लाग्छन्, अनि पछि हेर्ने बेलामा त त्यो किताब आइराखेको हुन्छ। त्यो त उनीहरूले गरेको, उनीहरूले जसले खेलाडीहरूले त स्ट्राटेजी लगाएको हो नि त। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा जस्तो आज जस्तै फेरि एमकेएचएलकै कुरा गरौँ होइन, त्यो तपाईँको सर्किट लाग्यो, भोलि पनि त्यही सर्किटमा बस्छ भन्ने छैन नि। तर त्यो उसले सर्किट लगाउनको लागि अराउन्ड उसले त्यहाँ त्यो बिचमा 15,000 किता खाएको हुन्छ। त्यो त उसले त्यो पैसा खानको लागि उसको फन्ड मिलाउनु पऱ्यो, सबै कुराहरू मिलाउनु, उसले एफोर्ट लगायो त त्यो एफोर्ट लगाएर कुनै स्टक बढायो नि त।
हजुर।
अब हामी एकातिर चाहिँ स्टक बढेन घट्यो भने भन्ने, अनि कसैले चाहिँ चाहिँ अब त्यो बाई राखेर चाहिँ बढायो भने त्यसमा पनि कम्प्लेन गर्यो भने त त्यो भन्नाले त्यो पर्टिकुलर लगानीकर्ताको त त्यो उसमा चाहिँ अब त्यो उसको त कुनै एउटा स्ट्राटेजी नै भएन कि उसलाई यो गर्दा पनि चित्त बुझ्दैन, बढ्दा पनि चित्त नबुझ्ने, घट्दा पनि चित्त नबुझ्ने, त्यो खालको नेचरको लागि त बुझाउन धेरै गाह्रो हुन्छ क्या।
अब यसमा चाहिँ कसरी पहिचान गर्ने सर? अब फेक अर्डर हो कि के हो यो, कस्तो? अब कस्तो भन्छ नि, अब टिएमएसबाट अहिले मैले त आफूले आफ्नो अर्डर राख्न मिल्छ। अब त्यहाँनिर अब सेयर आउने पनि सम्भावना हुन्छ होइन, त्यसलाई फेक कसरी मान्ने? अब सरले भने जस्तै अरे कसैले ट्राई गरिराखेको छ बजार बढाउनको लागि भने उसको आफ्नो क्षमताले दिन्छ भने उसले बढाउन कोसिस गरोस्, आफ्नो पैसा छ भने अर्डर राखोस् भन्ने पनि सरको कुरा छ। अनि यसले फेरि नयाँ र अलिकति साना लगानीकर्ताहरू फस्ने सम्भावना कति देख्नुहुन्छ, के छ यसले?
अब यही भएर त अनि सेयर मार्केटलाई चाहिँ अलिकति रिस्की गेम होइन, अलिकति चाहिँ अलिकति जोखिमपूर्ण एरिया भन्छ। अब यो भनेको त अब डिमान्ड एन्ड सप्लाईमा खेल्ने, डिमान्ड एन्ड सप्लाईमा प्ले हुने हो क्या होइन।
हजुर हजुर
अब डिमान्ड बढी देखाएर मार्केटको प्राइस लेभललाई चाहिँ अलिकति माथितिर पुस गर्न खोज्ने हो, अथवा आफूसँग धेरै सेयर, आफूसँग चाहिँ सेयर छैन भने त्यसलाई चाहिँ झार्न खोज्ने हो।
हजुर।
अब त्यो त डिमान्ड एन्ड सप्लाईको कुरा हो। यसलाई चाहिँ अब मैले अघि पनि भने, यसलाई चाहिँ नि अलिकति फेक बायर फेक सेलर भन्दाखेरि अब त्यो फेक बायर भनेर के हो भने अब त्यो 1 रुपियाँ 2 रुपियाँ तल बसिया हुन्छ अथवा 10-20 लाख रुपियाँ राखेको हुन्छ। यदि त्यो त्यति बराबरको सेलर छ भने त त्यसलाई दिए भइहाल्यो नि त, कसरी फेक भयो त्यो त?
भयो।
त्यो त त्यस्तो चाहिँ मलाई फेक हो जस्तो चाहिँ मलाई लाग्दैन।
फेरि कसो नि बाबु सर, अब मैले 1 लाख किताब बाहिर राखेँ होइन, बाहिर राखेँ, कसैले दिँदाखेरि उसको स्टक गएन भने त्यो फेक बाई भयो त। जस्तो मैले 1 लाख किताब बाहिर राखेँ, बाबु सरले मलाई 5000 किताब दियो, तर त्यो बाबु सरले दिएको स्टक मकहाँ आएन भने त्यो फेक बाई भयो त।
हजुर हजुर हो,
किन मैले बेच्न खोजेको गएन। जब बाबु सरले दिएको सेयर चाहिँ मैले त्यसलाई चाहिँ लिनै पर्छ भने त्यसलाई फेक बाई भन्न चाहिँ मिल्दैन।
हजुर हो, पक्कै पनि यस्ता आरोपहरू।
फेक बाई र सेल होइन। अब तपाईँले भन्न खोजेको कुरामा चाहिँ अब मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के छ भने मैले 3-4 वटा न्युज पनि लेखेँ होइन। यो चाहिँ कस्तो लाग्छ भने अब जस्तो अहिले हाम्रो नेप्सेमा चाहिँ अब प्री सेसन छ क्या, प्री सेसन छ।
हजुर हो,
प्री सेसन भनेको मतलब जस्तो हिजोको क्लोजिङलाई आधार मानेर आज चाहिँ प्री ओपन सेसन गर्छ। त्यो प्री ओपन 2% तलमाथि हुन्छ होइन।
2% छन्।
त्यो 15 मिनटमा जति कारोबार हो त्यसको आधारमा मात्र ओपनिङ रेन्ज क्रिएट हुन्छ क्या।
ओपनिङ हुन्छ।
अब अनि तर हाम्रो चाहिँ कस्तो भने मार्केटलाई चाहिँ अब लास्ट आवरतिर अलिकति प्ले हुने चाहिँ अब धेरै नै अब टेन्डेन्सीहरू बढाएको छ क्या। जति पनि अहिले एकदम यो लास्ट 15-20 दिन अथवा एक महिनाभित्रमा सेयरको मूल्य डबल ट्रिपल भएको कम्पनीहरू छ, त्यो भनेको चाहिँ यो लास्टको क्लोजिङ उसले क्लोजिङ प्राइसलाई चाहिँ आधार मानेको कारणले भएको जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो भने जस्तो अब आज चाहिँ मैले कुनै कम्पनीलाई चाहिँ 500 अब 400 चलिरहेको सेयरलाई अब 440मा आज म्याक्सिमम रेन्ज भनेको 10%, 440मा पुऱ्यायो, भोलि 480 490 पुऱ्यायो, पर्सि 530 पुऱ्यायो। अब त्यसरी चाहिँ लास्टको 3 मिनटमा चाहिँ प्ले गरेर होइन, 3 मिनटमा चाहिँ तपाईँले भने जस्तो एकदम बाईहरू धेरै राखेर त्यो भएको त्यहाँ जति पनि सेलमा राखेको छ त्यो सबैलाई एक त उहाँले भने जस्तो क्यापेसिटी हुनुपर्छ, त्यसलाई पुऱ्याइदियो।
हजुर
तर कस्तो छ भने भोलिपल्ट यदि चाहिँ त्यसको एक्चुअल डिमान्ड त्यो होइन भने भोलिपल्ट आज चाहिँ नि 10% बढ्यो, भोलिपल्ट फेरि हेर्दाखेरि रातोमा के रातोमा सबभन्दा तल बसिरहेको हुन्छ।
आहा हजुर हो,
अनि तर त्यसमा चाहिँ कस्तो भने अब जुन डिमान्ड एन्ड सप्लाई छ नि, डिमान्ड एन्ड सप्लाई चाहिँ अलिकति मिसम्याचिङ चाहिँ नभए जस्तो, म्याचिङ चाहिँ नभए जस्तो, एकदम मिसम्याचिङ भयो जस्तो देखिने क्या। यसलाई म्यानेज गर्नलाई चाहिँ अब मैले 3-4 जना विज्ञहरूसँग कुरा गर्दाखेरि चाहिँ के भन्छ भने बाहिरतिर चाहिँ यस्तो प्र्याक्टिस रहेछ होइन, तपाईँको ओपनिङ सेसन भए जस्तो चाहिँ क्लोजिङ सेसन पनि होस् होइन, यो पोस्ट क्लोजिङ सेसन भने जस्तो।
हजुर हजुर
त्यो चाहिँ त्यसलाई चाहिँ क्लोजिङ ऊ मानेर अब क्लोजिङ पनि धेरै मान्न सकिन्छ अरे क्या। अब यो भनेको अब म त्यति विज्ञ त होइन होइन। अब त्यसमा कस्तो हुन्छ भने अब लास्टको 15 मिनटको लागि चाहिँ एभरेज प्राइस मान्ने कि 15 मिनटको एभरेज प्राइसलाई चाहिँ तपाईँको एउटा क्लोजिङ प्राइस मान्ने कि अथवा के मान्ने त, त्यो मानेर अनि त्यसको आधारमा चाहिँ गरिदियो भने अब यो लास्टको 1 मिनटमा लास्टको 2 मिनटमा सर्किट लाउने, लास्टको 2 मिनटमा चाहिँ भएभरको सबै खाइदिने होइन।
होल्डै गर्ने।
अब तपाईँको 10% तल बसिरहेछ अनि त्यो एमकेटी गरेर भएभरको सबै खाइदियो, अब तपाईँको 2 लाख 3 लाख किता गरेछ क्यापेसिटी हुने त खान्छ।
हजुर
अब त्यसलाई अब मार्केटमा अब त्यो एकदम चलखेल गरेको भने के भन्ने, अब त्यो उसले जुन मार्केटमा हाम्रो टिएमएसमा जे जे रुल छ त्यो रुल्स अनुसार आएको छ, बाहिरी ढोकाबाट आएको होइन, त्यही ढोकाबाटै आएर त्यसले खाएछ भने त्यसलाई त अब इलिगल भन्नै मिलेन होइन।
खान्छ।
तर यसले चाहिँ अलिकति चलखेल चाहिँ भयो क्या।
नीतिगत रूपमा देखिएका लुपहोल चाहिँ युज भएको देखियो।
हजुर हजुर, चलखेल चाहिँ भयो।
फेरि अब अर्को फेरि एउटा बेस्ट इक्जाम्पल भनेको के अरे 3200को बुलमा गोर्खा फाइनेन्स 100बाट 1400 पुग्नु, नबिललाई जित्नु भनेको यस्तै यही प्रोसेसले गर्दा भएको त हो नि।
अह
त्यो प्रोसेस त्यो बुलको बेलामा त 100मा जसले होल्ड गरेर अथवा भएको मान्छे त उसले त 1300% कमायो नि त म्याम होइन।
हजुर
अब अहिले घट्ने बेलामा कति नै घट्यो होला र तपाईँको ल 75% घट्यो अथवा चाहिँ 55% घट्यो भने त अहिलेसम्म पनि त्यो वाला जसले बुलमा त्यसले नै जित्यो नि त।
अह हजुर, म
मैले बुझ्नु भने बुलको बेलामा सहेको त्यहाँ त्यो कि त्यस्तै गरेर पुगेको त हो नि त्यो, किनभने नेचुरली उसले ग्रोथ, कम्पनीले ग्रोथ गरेर फन्डामेन्टली अथवा टेक्निकली पुगेको त्यही उसले त्यही एउटा स्ट्रङ बाई सपोर्ट दिँदा दिँदा ऊ 1400 पुगेको त हो नि होइन।
पुगेको त पुगेको। हजुर।
त्यो भनेको त कुनै लगानीकर्ताले 100मा गएर उसलाई होल्ड गरेर आएको भए त आज त उसले 1300% कमायो नि त। आज अब त्यो फेक बाई पछि हट्दै हट्दै गयो, अलिक घट्दै घट्दै उसले गुमाउने बेलामा कति कति नै गुमायो, एउटा लिमिटेड मान्छेले गुमायो होला, त्यो हो क्या।
हजुर। पक्कै पनि बजारमा लगानी गर्दाखेरि चाहिँ कम्पनी र बजारको अवस्था कस्तो छ र कसरी चाहिँ कस्ता लगानीकर्ताले चाहिँ यी कम्पनीहरू चलाइरहेका छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यी कुराहरू बुझ्नलाई र जान्नका लागि चाहिँ दैनिक रूपमा बजारमा हुने गतिविधिहरूलाई चाहिँ हेर्न जरुरी छ। र सँगसँगै मैले यहाँनिर जोड्न चाहेँ सरहरूलाई, म्युचुअल फन्डको आज अलिकति सर्वाधिक बढेको देखियो इन्डेक्समा हेर्दै गर्दाखेरि है। सूचक चाहिँ हामीले 4% बेसी झन्डै झन्डै 5%सम्म बढेको देखियो, तर इन्डिभिजुअल फन्डहरूमा जाँदाखेरि त्यसरी ग्रोथ भएको देखिएन मूल्यको हिसाबले। यस्तो चाहिँ के कारणले हुने रहेछ, के हो सर त्यसको खास समस्या चाहिँ?
यो अब ठ्याक्कै यो भनेको चाहिँ अब हामीले नेप्सेको टेक्निकल टिमलाई नै अब अलिकति बुझ्नुपर्ने हुन्छ होइन। अब यो हामीले अब अलिकति आउटराइटली भनौँ न, बाहिरबाट हेर्दाखेरि चाहिँ यसमा अलिकति टेक्निकल इरर जस्तो लाग्छ मलाई।
हजुर।
किनभने तपाईँको अब 21वटा, 21 22वटा म्युचुअल फन्ड रहेछ, 22 10 32 22
हजुर हो।
36 38वटा छ,
38।
31वटा रहेछ आज, 31 31 32वटाको कारोबार भएकोमा 21वटा डिक्लाइन छ, 10वटा प्लस छ, अनि एउटा चाहिँ अनचेन्ज छ।
31वटा ट्रेड भएको
जबकि 50%भन्दा लोको चाहिँ अब एडभान्स प्लस भएको छ, गेन भएको छ, त्यसमध्ये पनि धेरै गेन भएको छैन, 4-5% मात्र गेन भएको छ।
हजुर।
धेरै गेन भएको भनेको 3.93, 3.93% चाहिँ नि अब म्याक्सिमम् गेन भएको देखिँदा पनि अब यो ग्रुप इन्डेक्स चाहिँ नि 4 झन्डै 5%ले ग्रोथ हुनु भनेको चाहिँ यो अलिकति अनएक्सपेक्टेड देखिन्छ।
हजुर। उता ग्रुप इन्डेक्स 4।
यो बिचमा क्यालकुलेसनमा यो टेक्निकल के इरर जस्तो लाग्छ मलाई, सरलाई के लाग्छ?
हजुर। सरले।
त्यही नै हो। त्यसमा त्यो लजिकली कुरा गर्नु ठाउँ नै छैन होइन। त्यो भनेको त्यो 4% बढिरहेछ भने अब टेक्निकल एरर भयो
लजिक्स त छैन।
अब यसले यस्ता किसिमसितका त्रुटिहरूले लगानीकर्ताहरू
क्या।
यो सायद यो होइन, यो यसमा धेरै डिस्कस गर्नुपर्ने कुरा छ जस्तो लाग्दैन।
फस्ने सम्भावना यो समूहमा त्यस्तो।
यो चाहिँ मेरो विचारमा नेप्सेले सच्याउँछ, यो इरर हो जस्तो लाग्छ होइन।
त्यो भयो। अनि अब नर्मलै कुरा गरौँ न, तपाईँको दिनमा अब आज पनि 4 अर्बको कारोबार भएको छ।
हजुर।
तपाईँ कुनै पनि पर्टिकुलर चाहिँ स्क्रिप्टहरूको तपाईँले हेर्नुभयो भने त्यहाँ जुन चाहिँ उसको प्रमोटर सेयर पब्लिक छ त्यो डाटामै एरर छ क्या। किनभने कतिपय लगानीकर्ताले त नेप्से होइन अरू प्राइभेट अर्गनाइजेसनमा पत्याउँदैन, अर्को डाटा हेर्दिनँ, नेप्सेकै हेर्नु तपाईँको त्यहाँ होइन कतिको लकिङ पिरियड खोलिसकेको कम्पनीहरूको पनि उनीहरूले नेप्सेले चाहिँ प्रमोटर र पब्लिक छुट्याइराखेको छ क्या।
हजुर। छुट्याइराखेको छ।
तिनीहरूलाई उनीहरूले प्रपरली अपडेट, उनीहरूले जति सिरियसली त्यो कुरालाई त्यो डाटाहरूलाई जति सिरियसली लिनुपर्ने उनीहरूले लिएको देखिँदैन क्या म्याम।
हजुर, हो, त्यसले गर्दाखेरि सही इन्फर्मेसन चाहिँ लगानीकर्ताले पाएको छैन।
सही त्यो भयो। त्यो बाहेक पनि हिजो पनि अब कति लगानीकर्ताहरू चाहिँ टिएमएस नै स्लो भयो भन्ने कुरा गरिरहेको थियो क्या।
हजुर।
अनि तपाईँको नि टिएमएस नै स्लो हुने, जस्तो अब हिजो मेरो एउटा टिएमएसमा सेयरै देखाएन क्या। अनि मैले ब्रोकरलाई फोन गरेँ, उसले फेरि कहाँनिर के टेक्निकली के मिलाएर देखायो क्या। त्यो कुराहरूलाई यस्तो कुराहरूलाई चाहिँ अलिक सिरियसली जिम्मेवारी लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हो, पक्कै पनि बजारमा देख्दै गर्दाखेरि बजार एकातर्फ घट्दै निरन्तर घट्दै गर्दाखेरि लगानीकर्ताहरूको मनोभावना झन् डगमगाइरहेको स्थिति छ भने सरकारले अर्कोतर्फबाट नीतिगत रूपमा चेपुवामा पारेर बजार उठ्न सकिरहेको अवस्था छैन। अर्कोतर्फ प्राविधिक रूपमा देखिने त्रुटिले गर्दाखेरि बजारको विषयमा चाहिँ सही इन्फर्मेसन पाउनबाट चाहिँ लगानीकर्ताहरू वञ्चित हुन परिरहेको छ। यस्ता कारणले गर्दाखेरि लगानीकर्ताहरू चौतर्फी रूपमा मारमा परेको लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको सेयर डिस्कसन। पछिल्लो समय बजारमा सूचक घट्दै गरेको अवस्था छ। लगानीकर्ताले कम पुँजी भएका कम्पनीहरू छनौट गरेर लगानी गर्न र सर्ट टर्म लगानीका लागि चाहिँ रुचाएको देखिन्छ। कम्पनीहरूको एनालाइसिस भन्दा पनि लगानीकर्ताले कम मूल्य भएका कम्पनीहरू कता छन् भनेर बुझ्नतर्फ लागेको देखिन्छ भने कम्पनीको वित्तीय अवस्थातिर लगानीकर्ताहरूको ध्यान पुग्न सकेको देखिँदैन। यस्तो अवस्थामा लगानीकर्ताहरूले बजार म्यानुपुलेसन गर्नलाई सक्ने र सक्षम लगानीकर्ताहरूले पहुँचमा भएका लगानीकर्ताहरूले यसरी फेक अर्डर राखेर बजारमा म्यानुपुलेसन गर्न खोजिएको कि भन्ने आरोपहरू आउने गरेको छ। त्यो कुराहरू सम्भव छ या छैन, के छ त, के हो त, कारोबारमा देखिने बजारमा देखिने फेक अर्डर कस्तो हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि बजारमा देखिएका यी यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराउनु भएको विषयवस्तुलाई हामीले यसै कार्यक्रम मार्फत उठान गरिनेछ र यी र यस्तै यस्तै कार्यक्रमहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।